बिचरा विक्रम राईको कति राम्रो राम्रो गीत थिएछ, म*रेपछि पो हिट भइरहेको। हिट हुनलाई मर्नै पर्ने त यो देशमा। हामी राम्रो काम गर्नेलाई प्रशंसा पाउनका लागि चाहिँ होइन, सत्कर्म गर्नेलाई साथ सहयोग पाउनका लागि चाहिँ मर्नै पर्ने त। अब यो केस, यो रौँ होइन, टाउकोमा भएको यो रौँ भन्दा धेरै विषय छ है। के के थोक के के थोक थुप्रो सरकारको जिम्मेवारी के हो है। अब गफ गरे जस्तो हुन्छ, म जस्तो मान्छे पाउँदैन नेपालमा, सिटिमिटी पाउँदैन, पाउँदैन। हेर्दा लेखेर राख्नु पछि आउँछ, तर बाँचिन्जेल चाहिँ सहयोग लिएर आउनु भएको छ। यो सहयोग चाहिँ हर्क साम्पाङलाई अथवा हर्क साम्पाङको अभियान चलाउने टिमलाई होइन, यो सहयोग चाहिँ सार्वजनिक हितको लागि, धरान उपमहानगरपालिकाको खानेपानीको लागि है। त्यो पानी एमालेको घरमा पनि जान्छ, कङ्ग्रेसकोमा पनि जान्छ, माओवादीकोमा पनि जान्छ, हिजोआज राप्रपा भन्ने छ त्यसमा पनि जान्छ, राप्रपाकोमा पनि जान्छ, कतिवटा छ लामो छ लिस्ट, सबै भन्दिनँ, स्वतन्त्रकोमा पनि जान्छ है। सबैले खाने पानीको लागि सहयोग गर्नु आउनु भएको हो। सबैभन्दा पहिला बुझ्नुपर्ने, तपाईँहरूले त बुझ्नु भएको छ, यता मिडियामा भने हुन्छ है, मैले कतिपय चाहिँ घोचपेच गर्छ, ए घोचपेच सुनायो भन्ने होइन, यता चाहिँ भने हुन्छ मैले, उता क्या थुप्रोलाई सुनाउँछ नि त संसारभरि, त्यसले गर्दा। अनि सार्वजनिक हितको काम गर्छौँ हामी होइन, त्यसको लागि हामी सबैजनाले सहयोग गर्दैछौँ, गर्दै आइराखेका छौँ। म निर्वाचित भएर आएदेखि नै हामीले चाहिँ दुई खालको काम गर्छौँ। अफिसमा चाहिँ त्यो काम म देखाउँदिनँ, त्यो जसले पनि गर्छ होइन, इटहरीमा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ। त्यसो भन्दा फेरि त्यहाँ हाम्रो मेयर साहबहरू नरिसाउनु होला, एउटा स्टेटस लेख्नु केही छैन, तर केही हुँदैन, म दुईवटा लेख्छु है। तर म चाहिँ के कुराको चाहिँ प्रचार धेरै गर्छु भने, जुन कुरा चाहिँ हामीले एक्स्ट्रा योगदान गरिराखेका छौँ त्यसको मात्रै प्रचार गर्नु मन लाग्छ होइन। त्यो अफिसभित्र मैले के गर्छु भन्ने कुरा के प्रचार गर्नु, त्यो जसले पनि गर्छ है। जे कुरा चाहिँ हामीले नयाँ गर्दैछौँ त्यो कुराको चाहिँ चर्चा परिचर्चा हुन जरुरी छ। बाँकी अरू मान्छेहरू पनि जोडिएर जागरणको एउटा चाहिँ नै सिलसिला होइन अगाडि बढोस् भन्ने मेरो शुभेच्छा हो, चाहना हो। त्यसले गर्दा म जान्छु होइन। फाल्गुनन्दको त्रिशुल जस्तो देखिन्छ नि, यो चाहिँ मेरो पत्थर सोर्ने हो, यस्तो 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 पत्थरङ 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 जान्छु, दैनिक जान्छु म। अरू मेयरले गर्दैन, संसारमा कसैले कुनै मेयरले गर्दैन, संसारकै कुनै मेयरले गर्दैन। धरान उपमहानगरपालिकाको एउटा मेयर छ, अनुहार नपरेको चाहिँ केटा, खरो बोल्छ, गाला पनि खस्रो छ, अनुहार नपरेको बोली खस्रो छ, खस्रो नबोली फेरि मान्छेले बुझ्दैन पनि रहेछ। त्यसले गर्दा यो चाहिँ मेरो औजार हो, ठुलो औजार हो, यसो गर्ने क्या पत्थर छोड्ने भन्नुको मतलब भन्नुको मतलब हामीले श्रम अभियान चलाइराखेका छौँ, जुन संसारमा अनौठो देखिन्छ, तर यही एउटा अभियानले मात्रै यो देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ। किनभने हामीसँग यत्रो ठुलो समस्या छ, यत्रो सानो बजेट। कहिलेकाहीँ फुर्सद मिल्छ भने मेरो कार्यालयमा आएर हेर्दा हुन्छ, 10 बजीदेखि यति धेरै माग आउँछ, बाटोको माग, के को माग, यसको माग, त्यसको माग, अब त्यो सबैको चित्त बुझाउनु मन लाग्छ। मन चाहिँ क्या, मन चाहिँ ठुलो छ नि त, फेरि आकाश जत्रो होइन, मान्छेको सानो त मन त आकाश जत्रो छ, अब फेरि धन सानो छ, यत्रो छ है। मिसहरूले पनि एकछिन सुन्नु है, तपाईँहरूलाई पनि धन्यवाद, म घुमेर आएर दिन्छु है, घुमेर आएर दिन्छु, यत्रो छ। मैले एउटा गीत बनाएको छु, कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकतालाई टार्नु पर्ने भनेको। त्यसले गर्दाखेरि हामीले यो श्रम अभियान जुन चलाइराखेका छौँ, यो अभियानले मात्रै हाम्रो देशको उन्नति प्रगति ठिकसँग गर्छ। फेरि श्रमदानको अभियान भनेको चेतनाको अभियान हो, यो विकास मात्रै होइन होइन। एउटा पानी ल्याउने रहेछ, यत्रो सानो सानो ढुङ्गा बोक्ने पार्क एउटा बनाउने रहेछ भन्ने होइन, त्यो मात्रै होइन। यो चाहिँ ठुलो जागरणको, जगाउने मान्छेलाई जगाउने, देशसँग जोड्ने।
देशप्रतिको एउटा माया है, देशप्रतिको चाहिँ एउटा सद्भावना सिर्जना गर्ने एउटा अभियान पनि हो। श्रमदानमा चाहिँ त्यो हुन्छ क्या। र मैले फेरि एकचोटि यहाँहरूलाई भन्न चाहन्छु, ठेकदारले गर्ने विकासमा चेतना हुँदैन। चेतना के हुन्छ र, होइन? हुन्छ र? म दिनभरि काम गर्छु, भरे बेलुका छैन मैले ज्याला थाप्छु भनेर त्यहाँ कामदार पनि आएको हुन्छ कि हुँदैन? तर श्रमदानको अभियानमा चाहिँ म दिनभरि काम गर्छु, पसिना बगाउँछु, देशका लागि गर्छु, यो भावनालाई चाहिँ चेतना भन्छु क्या म, होइन? त्यो भावनाको सिर्जना चाहिँ श्रमदानबाट भइरहेको र त्यही कुरालाई मन परेर तपाईँहरू पनि जागेर आउनुभयो, होइन? यो पैसा कमाउनु सजिलो छैन, छ त छैन, तर त्यसरी दुःख गरी गरी कमाएको पैसा पनि अलिअलि यसो चाहिँ सहयोग गरौँ त भनेर तपाईँहरू आउनु भएको छ।
Kong yuana. Ayona manam te.
हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउनु हुने हाम्रा बहिनीहरू, दाजुहरू, भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो सहयोग मैले अघि पनि भने, सुरुमै भने, मेरो लागि होइन, भर्खर साम्पाङको लागि भन्छ कि कतिले, मेरो लागि चाहिँदैन, मलाई एक ग्यास क्या चाहिन्छ, चाहिन्छ र मलाई चाहिन्छ जस्तो लाग्छ है, मलाई चाहिँदैन, होइन, मलाई चाहिँदैन, तर यो देशलाई चाहिन्छ र देशलाई दिनुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो कुरा म भन्न चाहन्छु। र त्यसका लागि जोडिएर आउनुभएकोमा हाम्रो सरहरू, दिदीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उतापट्टि हाम्रो मिसहरू पनि हुनुहुन्छ, होइन? चाहिँ बाल विकास केन्द्रमा विशेष गरी आधारभूत शिक्षा जुन केटाकेटीलाई, सानसाना नानीहरूलाई पढाउने कामहरू गर्नुहुन्छ। तलब राम्रो दिन सकेको छैनौँ, छौँ त? छैनौँ, छैनौँ। अघि मैले भने नि त, दिनु त मन लाग्छ नि। त्यो नगरपालिकामा नि यसरी मान्छे आउनुहुन्छ कि गेटमै बसेर लु लानु पर पर लानु भनेर दिनु मन लाग्छ, होइन? 1 लाखमा आएकोमा होइन, 1 लाखले पुग्दैन होला, 5 लाख लानु नि त भनेर दिनु मन लाग्छ, दिनु चाहिँ क्या है। यो केस, यो रौँ होइन, टाउकोमा भएको यो रौँभन्दा धेरै विषय छ है। के के थोक के के थोक सरकारको जिम्मेवारी के हो है? एउटा मात्रै छ र है। यही हेर्दा पनि यो बिजुलीको तार पनि मिलाउनु पर्ने, यहाँ ताली लाउनु पर्ने, होइन? यो ड्रेन पनि ठुलो बनाउनु पाए हुन्थ्यो, त्यो बाटोमा चाहिँ नि होइन लाइनिङहरू लगाएर चाहिँ यसो चाहिँ नि होइन यो ट्र्याक त्यो ट्र्याक भनेर भन्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। मैले यही हेर्दा हेर्दै हेर्नु देखिएन। शिक्षक शिक्षिकालाई पनि हामीले खास त्यस्तो सहयोग गर्न सकेको छैन सरकार, बाध्यता छ है। गरिब देशको हालत यस्तो भन्ने छ। अब ऋण लिएर हामीले चाहिँ कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ, नेपाल सरकारको बाध्यता त्यो छ, होइन? 26 खर्ब 27 खर्ब पुग्न आँट्यो ऋण, के गर्ने? त्यसले गर्दा धेरै ऋण लिएकै कारणले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको पनि इज्जत छैन क्या, त्यस्तो भइदो रहेछ। हुनु पनि हो नि त, होइन? समाजमा हामी पनि सबैको रातभरि ऋण खाइयो भने भन्छ नि, 1 रुपियाँमा गन्छ त, गन्छ, अलिक साह्रो बोल्नु न, गन्छ हो। किन यसरी कराउनु पर्ने शिक्षिकाहरू भन्दा चेतना आओस् भनेर क्या। यो लाइफ भएर सबै चेतना आउनु पर्यो नि। थोरै यति चेतनाले के हुन्थ्यो, अझै अन्धकार छ, होइन? बिचरा बिचरा त के भन्ने, म त के बिचराहरू, अरू चाहिँ बिचरा नि है। धरान उपमहानगरपालिकाको नगर प्रमुख है, बिहानदेखि बेलुकासम्म कराकुर कराकुर काम गरेको गरेकै, कतिखेर सुत्छ थाहा छैन। जङ्गलमा हेऱ्यो जङ्गल पुगिरहेको, अफिसमा हेऱ्यो अफिस बसिरहेको, कार्यक्रममा भाषण पनि गरिरहेको, दुई चारवटा छ कि के हो भनेर भन्छन् मान्छेले। त्यसो गरी गरी मैले चाहिँ श्रमदातालाई माथि लगेर फायर लेन बनाउँछौँ, आगो लगाइदिन्छ। भनौँ न एकचोटि, एकछिन सुन्नुभयो, यता यता सुन्नुभयो, आगो लगाइदिन्छ है। खालखालकै भइँदो रहेछ। भात त भातै खाइन्छ होला, तरकारी मात्रै फरक होला। हिजो आज ढिँडो त खानु छोड्यो होइन, सेतै चिज खाइन्छ खानु चाहिँ। कि कुन कलरको खान्छन् म त भनेर भन्नु मिल्दैन यहाँ होइन। भातै खाइन्छ, घरैमा बसिन्छ, एक झुम्रो जस्तै फाटेकै होइन भए पनि पुरानै भए पनि लुगै लगाइन्छ। तर हाम्रो चरित्र हाम्रो व्यवहार चाहिँ नाङ्गै हुँदो रहेछ कति। त्यत्रो दुःख गरेर ल्याउनु बिचरा यहाँ कहाँ कहाँबाट आउनुभयो र तपाईँको घर सोधेकै छुइनँ।
सोधिदिन पनि टाइम जान्छ है। कोही इटरीबाट आउनुभयो होला, कोही कहाँ। अनि त्यसो गरी गरी दिएको पाइप जलाउनु पर्ने किन है, काट्नु पर्ने किन है? त्यही त, किन काट्नु पर्ने? त्यस्तो छ। त्यसले गर्दा त्यस्तो मान्छेहरूलाई मान्छे बनाउने अभियान पनि हो हाम्रो यो है। हामी अगाडि निरन्तर बढिरहन्छौँ, बढी नै रहन्छौँ। म सबैजना भन्न चाहन्छु है, तपाईँहरू पनि जोडिएर आउनु। अब गफ गरे जस्तो हुन्छ, म जस्तो मान्छे पाउँदैन नेपालमा, सिटिमिटी पाउँदैन, पाउँदैन। हेर्न लेखेर राख्नु पछि आउँछ, तर बाँचिन्जेल चाहिँ केही छैन। म मरेपछि चाहिँ बिचरा देखाउनु त खोजेको थियो, के गर्नु बुझिएन। हाम्रो देशमा त तपाईँको छैन मरेपछि मात्रै हो नि त होइन। बिचरा विक्रम राईको कति राम्रो राम्रो गीत थिएछ, मरेपछि पो हिट भइरहेको। हिट हुनलाई मर्नै पर्ने त यो देशमा। हामी राम्रो काम गर्नेलाई प्रशंसा पाउनका लागि चाहिँ होइन, सत्कर्म गर्नेलाई साथ सहयोग पाउनका लागि चाहिँ मर्नै पर्ने त। अब के समाज हो यो? तर म चाहिँ नमरी नै हिट भइरहेको छु होइन। नमरिकनै हिट हुने मान्छे चाहिँ हर्क साम्पाङ हो है। त्यो नाथे मेयर भन्ने ठुलो पद होइन क्या, 753 जना छ होइन। तर यीमध्ये पनि एउटा यस्तो भाग्यमानी होइन, भाग्य त लिएरै आएको रहेछु भन्छु होइन। दुःख पनि भयङ्कर छ। फेरि यसो हेर्छु साथ सहयोग तपाईँहरू जस्तो होइन राम्रो देशलाई माया गर्ने मान्छेहरूको छ क्या, भाग्य त लिएरै आउनु पर्ने रहेछ नि त होइन र भन्छु। म चाहिँ नमरिकनै चर्चित भएँ, खुसी लाग्छ। भन्नुको मतलब यहाँ मैले अलिकति फेरि कस्तो सुनिने कुराहरू पनि गरेँ, तर यो भन्नै पर्छ। यस्तो कुराहरू नसुनाइ त यो सुतेको समाजमा पिउँदैछ भने त नि होइन, काने काटेर फाल्दा बिउजिँदैन है। त्यसले गर्दाखेरि अब हामी सबैजना बिउजिने जागरणको अभियान पनि गरिराखेका छौँ र त्यसमा तपाईँहरू पनि जोडिनु भएको छ है। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो 2-4 दिनभित्रमा हाम्रो पानी आइपुग्छ है। त्यस पछाडि त्यहाँ ठुलो सेलिब्रेसन हुन्छ, कत्रो ठुलो, आउनु होला। कता हो खाना खुवाउने टिम? पुग्दैन होला, अलिअलि भए पनि यसो खुवाउनु। अझ तले पर्सि दिँदा पनि हुन्छ भ्याइएन भने है। त्यो पकुवा खोलाको बगरैभरि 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 फेरि हामी नाच्छौँ पनि त्यहाँ, खतरा नाचगाना हुन्छ। त्योभन्दा अगाडि नै एउटा कन्सर्ट भइराखेको हुन्छ है, र त्यसमा नाच्नु पनि है त। त्यसको लागि पनि निम्तो यहाँहरूलाई है। त्यो सहयोग गर्नु। यो शनिबार लगभग हाम्रो होइन, त्यो आउनुपर्छ, आउनै पर्छ। यता आउनु आउँछ आउँछ हो नि है, आउँछ भने चाहिँ यत्रोमा भरे आएन भने फेरि ल त्यो गर्नुपर्छ ल। यति भन्न चाहेँ। यहाँहरूको शुभ कामना। नानीहरूलाई कसलाई हो? ए ल ल धन्यवाद धन्यवाद धन्यवाद।
होइन, चाहिन्छ नि त्यो त हामीले खै ठिकै छ, त्यो त चाहिन्छ नि हामीले फेरि पछि
यता हुनुहुन्छ, यता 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 हुनुहुन्छ।
बेला हुन्छ त्यति बेला हामी।
ल ल ल ल यता आउनु। हाम्रो दिदी बहिनीले बनाएको खदा होला।
हजुर, धरान 11बाट हुनुहुन्छ मोहन राई र इन्दिरा राईज्यू। उहाँले हामीलाई 7050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 11बाट शेरबहादुर राई र शान्ति राईज्यू हुनुहुन्छ।
घन्टा जतिको।
उहाँलाई पनि धेरै धेरै 7055 रुपियाँ उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी कानेपोखरी मोरङबाट हुनुहुन्छ अघि मणिकुमार राईज्यूको सपरिवारबाट हामीलाई 50,555 रुपियाँ हामीलाई दिनुहुँदैछ। उहाँहरूले चाहिँ उहाँहरूको छोराछोरीको नाम, छोराहरूको नाम छ विश्व राई, ज्ञानदीप राई, मनोज राई, सरोज राई, अविराज राई, आसबिन र एल्बिन।
एल्भिस उहाँ हुनुहुन्छ। उहाँ सम्पूर्णको के अरे उहाँहरू सम्पूर्णको तर्फबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 50,555 रुपियाँ।
50,555 धराने जनताहरूको निम्ति चाहिँ यसरी काने पोखरीबाट आउनु भएर धराने जनतालाई पानी खुवाउनको निम्ति सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद।
त्यसै गरी हुनुहुन्छ हाम्रो धरान बाट हुनुहुन्छ, उहाँहरू चाहिँ धरान बाल शिक्षक नगर कार्य समिति भन्नुभएको छ हाम्रो शारदा म्याम। उहाँहरूको टिम, हाम्रो शारदा म्यामको बारेमा मैले धेरै कुरा म भन्न चाहिनँ। सबै कुरो चाहिँ नि व्यवहार चाहिँ नि सबै कुरो सम्पूर्णले विश्वले देखिसक्नु भएको छ। उहाँहरूको हामीप्रति के कति सहयोग छ, हामीले के कति सहयोग गर्नुभएको छ भने हामीले भनिराख्नुभन्दा पनि तपाईँहरूले फुटेजबाट देखिसक्नु भएको छ। र उहाँको बारेमा मैले धेरै जति भने पनि कमी नै होला, त्यस कारणले गर्दा मैले धेरै कुरा भन्न चाहिनँ। र उहाँहरूले हामीलाई चाहिँ यो धरान बाल शिक्षण नगर कार्य समितिबाट चाहिँ शिक्षक धरान बाल शिक्षक बाल नगर कार्य समितिबाट चाहिँ रु 10,000 हामीले सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो शारदा म्यामलाई यहाँ दिन चाहेँ।
हामी एकमुष्टमा दिन्छौँ है।
हजुर हजुर, त्यो कागज ल्याउनु, त्यो कागज अलिकति म वाचन गर्छु। अहिलेको कागज, यो कागज चाहिँ
त्यो बताउनु जानु नि त, त्यो
होइन, उहाँहरूले कोका खाने, उहाँहरूले एउटा टिम भएर ल्याउनु भएको छ।
यो तपाईँको मोबाइल स्विच अफ भयो क्या,
टिम भएर चाहिँ एउटा गर्नुभएको छ। उहाँले टिममा शारदा म्याम या म्यामहरू, मनु म्याम या सबै म्यामको मलाई नाम थाहा छैन, तर उहाँहरूको अगुवाईमा यता क्यामेराले यतातिर देखाइदिनु होला, उहाँ म्यामहरूको अगुवाईमा आएको रकम हामीलाई जम्मा रकम चाहिँ कति 38,500 रुपियाँ आएको छ।
30,500।
यसमा लेखेको कुरा म वाचन गर्न गइरहेको छु। हजुर म्यामले गर्नुहुन्छ, यो म्यामले नै गर्नुहुन्छ।
हजुरले पनि पढेर सुनाउँदा
हजुर
नमस्ते सबैजनालाई। यो हाम्रो चाहिँ एउटा सानो सहयोग हो। धरानको बाल विकास बाल शिक्षकहरू भनेको चाहिँ यहाँको शिक्षकहरूमध्येमा सबैभन्दा तल्लो स्तरको तलब खाने हामी शिक्षकहरू। बाल शिक्षक दुःखको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मेहनत गर्ने हामी बाल शिक्षक, तर स्यालेरीको हिसाबमा चाहिँ हामी सबैभन्दा निम्न स्तरको तलब खाने हामी बाल शिक्षक। हामीले पनि थोरै सहयोग गरौँ न, हामीलाई हेरेर अरूले पनि गरून् भन्ने उद्देश्यले हामीले धेरै ठुलो सहयोग त गरेको छैनौँ। हाम्रो एउटा यो कार्य समितिको कोषबाट थोरै 10,000, त्यसै गरी हाम्रो यस कार्य समितिको अध्यक्ष हुनुहुन्छ उहाँ रेखा राई, उहाँले चाहिँ एउटा सिँगै पाइपको लागि भनेर 7,000 दिनुभएको छ। त्यसै गरी सकिला मिस हुनुहुन्छ किराँतेश्वर स्कुलबाट, उहाँले पनि पानी 5 कार्टुन नगद 500 रुपियाँ। अनि अरू त्यसै गरी राजकुमारी राई हुनुहुन्छ 2000, जानुका राई 2000, कविता लिम्बू 1000, विमला राई सयपत्री बाल विकास 1000, दुर्गा लिम्बू हाम्रो देउराली बाल विकासबाट 1000, मनमाया आचार्य नवोदय बाल विकास केन्द्रबाट 1000, रूपा लिम्बू हरियाली बाल विकासबाट 1000, इक्सा हाङमा तुम्बा आम्फे लङ्गाली बाल विकासबाट 1000, छोमाया तामाङ कविता मिस मदन आश्रित धरान बिचबाट 1000, मनु तामाङ सुलीकोट आधारभूत विद्यालयबाट 1500, त्यसै गरी म स्वयं शारदा राई जनजागरण बाल विकासबाट 1500 र पुनम सुब्बा भनेको उहाँ रेखा मिसको फुपू हुनुहुन्छ, उहाँले एउटा पाइप बराबरको 7000 गरेर जम्मा हामीले एकमुष्टमा 38,500 रुपियाँ सानो एउटा सहयोग लिएर आएको छौँ। धन्यवाद। दिनेश दाई लिइदिनु होला,
दिनेश दाजु।
गर्नुहोस् है।